पार्टीको नेताको तपाईको झोला समातेर कसम नखानुहोस्। यस्ता तपाईका यी गलगीद्दे टाउकाहरूलाई गनेर राखेर कुनै बेलामा टुँडिखेलमा हामीले भकुण्डो खेल्नै पर्छ। यो देश यसरी मारेका छन्, यो नेपालको मातृभूमि हो, हामीले बचाउनु पर्छ।
अहिले आउने चुनावमा कुन कुन दलहरूका बीचमा गठबन्धन हुनुपर्छ, आउने चुनावमा कुन पार्टीहरूले चुनाव जित्नुपर्छ, कसले हार्नुपर्छ भन्ने कुरा विदेशीहरूको चासोको विषय बनेको छ अहिले। त्यसैले म दोहोऱ्याएर भन्छु, अहिले नेपालको निर्णायकत्व विदेशीहरूको हातमा गएको अवस्था छ। आउने चुनावबाट नेपालीहरूको निर्णायकत्व नेपालीको हातमै फिर्ता ल्याउने काम हामीले गर्नुपर्छ।
अहिले तपाईको गणतन्त्रको नाममा यी ठगतन्त्रवादीहरूले जुन हाम्रो तपाईको हिमाल, पहाड र मधेसलाई टुक्राउने जुन हिसाब किताबले राजनीति गर्दैछन्, यो देशको लागि अभिशाप हो, एउटा श्राप हो यो। हो, हामी तपाईका तराईका सबै व्यक्तित्वहरू, पहाडका हिमालका, हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ, त्यत्तिकै वीर छौँ हामी, त्यत्तिकै हामी ऐतिहासिक छौँ। कति तपाईँहरूको इतिहास लेखेको छैन, अहिले हामीले लेखेका इतिहास मात्रै पढिरहेका छौँ। तपाईँले यसमा माइन्ड गर्नु हुँदैन, अब हामीले इतिहास लेख्नु पर्दछ।
कि मङ्सिर 4 गते नेपाली जनताको हातमा एउटा महत्त्वपूर्ण अवसर आउँदैछ। हामी अहिलेको अवस्थाको अन्त्य चाहन्छौँ, देशमा परिवर्तन र सुधार चाहन्छौँ भने अहिले हामीले परिकल्पना गरिराखेको यस्ता छलफल गोष्ठीहरूमा जुन सोचिराखेको नेपाल देख्न चाहन्छौँ भने अहिलेको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, जो 3 दशकदेखि नेपालको राजनीतिमा नेतृत्व गरिराखेका छन्, केही सीमित राजनीतिक दल छन् र तिनका पनि केही सीमित नेताहरू छन्, तिनलाई विस्थापित गर्नु अपरिहार्य छ र त्यसको पूर्ण रूपले सदुपयोग गरौँ भन्ने म अपिल गर्न चाहन्छु।
यो देश बनाउने शाहवंशीय राजा पृथ्वीनारायण शाह र अस्तिका राजा ज्ञानेन्द्रसम्म हुन्, कसैले लाज मान्नु पर्दैन। यहाँ कसैले केपी ओलीले, प्रचण्डले, बाबुरामले तपाईको यो लेनिन र माओको स्टालिनको फोटो झुन्ड्याउने त्यो कुकर्म हो। माओले के गर्यो देशमा, लेनिनले के गर्यो देशमा, स्टालिनले के गर्यो देशमा? के यही थियो तपाईको लाउडा खाने, यही देशमा तपाईको ओमीसँग मिलेर उ बेच्ने, तपाईको बताससँग बेचेर यही थियो त तपाईको, यही थियो त कम्युनिस्टको तपाईको। हेर्नुहोस्, यी चिजहरूमा समष्टिगत रूपमा भन्दाखेरि यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी केही फरक छैनन्, एउटै आमाका सन्तान हुन्, नाम फरक हुन्।
प्रेम बस्नेतजीले, जर साहबले उठाउनुभयो तराई मधेसको कुरा, पूर्वको कुरा। हामी जब राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा आउँछ कि हामी कुनै क्षेत्र विशेषको, जात विशेषको भन्दा पनि समग्र नेपालको मुद्दालाई उठाएर हिँडिराखेका छौँ। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई संरक्षित, सुरक्षित र अझ विकसित रूपमा आउने हाम्रो भावी सन्ततिलाई कसरी बुझाउन सकिन्छ, त्यो चिन्ता र चासोका साथ नेपाली राजनीतिमा क्रियाशील छ।
यी कवाडीहरू आएर, युपीका कवाडी आएर, बिहारी कवाडी आएर 3000 नागरिकता बेचेर यो देशका नेता बनेर भारतीय राजदूतले तमोलोमा पार्टी खोल्देर अनि रातारात एक मधेस एक प्रदेश कसले बनायो? यो बनाउने इन्डियाका रिटायर्ड जनरलहरू थिए। अशोक मेहतादेखि, मेजर जनरल अशोक मेहतादेखि त्यहाँ थुप्रै थिए। साउथ ब्लकले स्वीकृति दियो, तपाईको आएर लैनचोरमा आएर यसरी एक मधेस एक प्रदेश गएर अन्तत ठुलो बिहार, ग्रेटर बिहार बनाउनको लागि गरेको एउटा षड्यन्त्र थियो। बिहारी कवाडीहरूलाई ला ठोक्नुहोस्, यो देश तपाईँको हो, मेरो हो, सबैको हो, किन लाज मान्ने?
मधेस केन्द्रित राजनीतिक दलका मानिसहरू प्रधानमन्त्री बाहेक सबै तहको र सबै मन्त्रालयको मन्त्री हुन पाएका छन्। रक्षा, परराष्ट्रदेखि लिएर शिक्षा, कृषि अथवा नेपालको भएका सबै मन्त्रालयको मन्त्री हुने मौका पाएका छन् र एकजना मान्छेले त दोहोऱ्याएर 6 चोटि मन्त्री हुने मौका प्राप्त गरेको छ। तर तराई मधेसलाई लक्षित गरेर त्यो जनकपुरमा, वीरगञ्जमा, अरू कुनै पनि ठाउँमा किन एउटा बीपी कोइराला मेमोरियल हस्पिटल जस्तो अथवा त्यस्ता मेडिकल कलेजहरू एउटा मेडिकल कलेज थप्ने काम भएन? किन ती थन्किएका उद्योगहरू त्यहाँका मानिसहरूलाई लक्षित गरेर फेरि चाहिँ सञ्चालन गर्ने काम हुन सकेन? किन त्यस क्षेत्रका जनताको मानिसहरूको शिक्षा, स्वास्थ्य, रोजगारको अवस्थामा सुधार आउन सकेन? त्यसकारण अहिले पनि नागरिकताको समस्या छ, बेरोजगारीको समस्या छ, अहिले पनि तराई मधेसका समस्याहरू जिउका त्युँ छन्, तिनलाई राज्यले सम्बोधन गरेर जानुपर्दछ। तर जसले यो मुद्दा उठाएर यो मुद्दाको चाहिँ खास वाहक म हो, मधेस क्षेत्रका जनताको मुक्तिदाता म हो भन्नेहरूले धोका दिएको कुरा चाहिँ नि बुझ्नुपर्छ
17 सालमा अथवा 16-15 सालमा यो देशमा काङ्ग्रेस बस्यो। घर घरमा तपाईँलाई श्राप दिन भन्थे, तेरो धगसमा काङ्ग्रेस बसोस्। अहिले देशमा काङ्ग्रेस बसेर नागरिकता बेचिँदैछ, तपाईँको एमसिसी भित्राइँदैछ, एसपिपी ल्याइँदैछ, नेपाललाई तपाईँको युद्धभूमि बनाइँदैछ। यो देशमा फेरि काङ्ग्रेस पस्यो, 9 सालको काङ्ग्रेस पस्यो, 10 सालको काङ्ग्रेस पस्यो, पसिरहेको छ। धिक्कार छ। हेर्नुहोस्, यो माओवादी नेपालमा पठाएको दुर्भाग्य हो। यो 21औं शताब्दीको तपाईँको नेपाललाई आएको श्राप हो, यो क्यान्सर हो। यो 17,000 मारेर भारतमा तपाईँको दिल्लीमा बसेर एउटा प्रचण्ड र अर्को यो गोर्खाको डाक्टर झुन्डिएको एउटा बाबुराम लगायतलाई ज्वाइँ भनेर जुन 17,000 मारेर, हेर्नुहोस् त अहिले यो देशमा ठुला ठुला महल तपाईँको सुपर मार्केट कसको छ? प्रचण्डको छ। प्रचण्डले खर्बौँ कमाएको, अर्बौँ कुरा कमाएको कुरा त तपाईँको बाबुराम भट्टराईले महेन्द्रनगरमा बोलेका छन्। हेर्नुहोस् अहिले देशमा तपाईँको यो चौधरी, विनोद चौधरी पछिको धनी तपाईँले खोज्नुहुन्छ भने प्रचण्ड छ यो देशमा। यही हो त देशको लागि 17,000को बलिदानी।
कि जुन बेला नेपालमा राज संस्था थियो त्यस बेला तराई प्राथमिकतामा थियो कि थिएन? राजाले गर्दाखेरि आज तराईका मानिसहरूले, मधेसका मानिसहरूले दुःख पाएर उपेक्षामा पर्यो भनेर भन्छन्, तर राजाको पालामा यो क्षेत्र कति प्राथमिकतामा थियो भन्ने कुरा त यहाँको यो जुट मिल कसको पालामा बन्यो, त्यो कसलाई लक्षित गरेर, त्यो रोजगारी कसले पाउँथ्यो, गणपति कटन मिल कहिले बन्यो? र यो कुरा मात्रै होइन, यो विराटनगर कुरा मात्रै होइन, जनकपुर चुरोट कारखाना, त्यहाँदेखि वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, यो तराईलाई यसरी लक्षित गरेर यति धेरै ठुल्ठुला उद्योगहरू कसले स्थापना गर्यो र पछिल्लो दिनमा आएर यी उद्योगहरू कसले बन्द गर्यो? यो उद्योगहरूमा रोजगारी कसले प्राप्त गरिरहेको थियो र कसको रोजगारी खोसियो र कसले खोस्यो? र आज यो 32 वर्षको अवधिमा 3 दशकभन्दा बेसी यो समयमा यस क्षेत्रमा 1000 मान्छेहरूले एकैचोटि काम गर्न पाउने एउटा उद्योग राज्यको तर्फबाट किन खोल्ने प्रयत्न भएन?
म भन्छु सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हो। मैले पढेँ, मैले धेरै पढेँ, यो पार्टी कहाँ जन्म्यो, यो पार्टी कसले जन्मायो? यदि यो कोइराला परिवारले पहिलो तपाईँको भारतको नागरिकता नलिएको भए, नेपाललाई तपाईँको भारतको अङ्ग नठानेको भए, यदि तपाईँको त्यति कोइराला परिवारले संयुक्त राष्ट्रसङ्घमा महेन्द्र सरकारको पालामा अथवा त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घकोमा सदस्य हुँदा निवेदन हाल्दा उहाँहरूले यहाँबाट लेखेर अहिले सदस्यता नदिउ नभनेका भए, कोइराला बन्धुहरूले प्रधानमन्त्री भइसकेकाहरूले यो देशको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ नभनेका भए आज यो देशमा अर्कै हुने थियो। के प्रजातन्त्रको परिभाषा तपाईँको कागजमा मात्रै हुन्छ? जमिनमा तपाईँले के पाउनुभयो? तपाईँले के पाउनु भएको छ? के तपाईँको कोशीदेखि गण्डकीदेखि महाकाली बेच्ने, तपाईँको हाम्रा नदी नाला बेच्ने कसले बेच्यो? यो नागरिकता कसले बेच्यो? अर्थ विधेयकमा तपाईँको नागरिकताको सारा कसले गर्यो? आम तराईवासी, मधेसवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरू भूमिपुत्र बन्नुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, तर घर साङ्लालाई वन साङ्लाले खाइसक्यो। राजेन्द्र महतो जस्तो कवाडीहरू, बिहारी कवाडी आएर हाम्रो देशको तराई टुक्राउँछु भनेर एक मधेस एक प्रदेश भन्दैछन्। यो भूमि तपाईँहरूको हो। मैले लिङ्गदेनज्यूलाई म एउटा मेरो विनम्र अनुरोध छ, यो धेरै असन्तुष्टि छ नम्बर 1 प्रदेशमा लिम्बुवान खुम्बुवान भन्ने कुराहरू, तराई टुक्राउँछु भनेर, मधेस टुक्राउँछु भनेर यहाँ पटक पटक तपाईँको यहाँ राजनीति गर्छन्। तराई टुक्राउँछु भन्दा पनि नेपाली सेना पुलिसहरू चुप्पो लाएर तपाईँको कानमा बतास हालेर बस्छन् यहाँ। यी सबैलाई म चाहन्छु लिङ्देन सर, सूर्य पूर्वबाट उदाउँछ। यो देशको लागि राजा, धर्म र जनता भनेर तपाईँले एउटा जुन नारा लिएर हिँड्नु भएको छ, मेरो शुभकामना छ तपाईँले दक्षिणका मधेसी तराईवासीहरूलाई समेट्नुहोस्। यो देशमा यो दक्षिण र पूर्व उत्तरको मिलेर म देख्न चाहन्छु, प्रधानमन्त्री हुन्, तपाईँका मन्त्री हुन्, यो देशको एकता चाहियो पहिला। या त मधेस टुक्रुन खोज्छन्, पूर्वाञ्चल टुक्रुन खोज्छन्, यहाँ पश्चिम टुक्रुन खोज्छन्। यहाँ यस्ता नेताहरूले यसका अगाडि तपाईँले एउटा एकताको सन्देश लिएर हिँड्नुहोस्।
समाजको आवाज.com।